नमस्ते सबैजनालाई। आज हामी म्याग्नेटिक फिल्ड स्टार्ट गर्दैछौँ। हामीले इलेक्ट्रिक सर्किट सकाइसक्यौँ। यदि तपाईहरु युट्युबमा हेर्दै हुनुहुन्छ भने युट्युबमा पनि हामीले इलेक्ट्रिक सर्किट सकाइसकेका छौँ। अब हाम्रो म्याग्नेटिक फिल्ड स्टार्ट हुँदैछ क्लास 12 को फिजिक्सको। फेरि पनि म इन्फर्म गरिदिउँ, यहाँ हामीले सबै थ्योरी सँगसँगै थ्योरीमा स्पेशल केसेसहरू र 79, 80 र 81 को प्रिभियस इयरको क्वेसन ब्याङ्कमा हुने क्वेसनहरू पनि हामीले सल्भ गरिरहेको छौँ। सो that हामीले थ्योरी पढेकोबाट क्वेसन कस्तो टाइपको सोध्छ त्यो हामी हेरिहाल्छौँ। र मैले पढाउँदाखेरि पनि थ्योरी यसरी नै पढाएको हुन्छु कि हाम्रो क्वेसनहरू बनोस्। अब डाइरेक्ट डेरिभेसन सोध्दैन। यहाँ हामीलाई क्लास 12 मा के भएको छ सिस्टम न्यू भन्ने, कुनै टपिक छ, टपिकबाट बिच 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 बिचबाट सोध्छ। हो, टपिक त्यही हो है। जस्तै योभन्दा अगाडि इलेक्ट्रिक फिल्ड पढेको छौँ भने हामीले वेट स्टोन ब्रिज त पढ्यौँ, तर त्यसको प्रिन्सिपल, वर्किङ, डेरिभेसन यस्तो यस्तो गरेर 1 2 2 2 गरेर टुक्रा गरी गरी सोधिएको छ। सो that marking गर्न पनि इजी हुन्छ र हाम्रो कन्सेप्ट कति बुझेको छौँ त्यसमा डिपेन्ड हुन्छ। अब यहाँ हामीले म्याग्नेटिक फिल्ड स्टार्ट गरेर छौँ। यहाँ तपाईहरुले सानो सानो कुराहरूलाई ध्यान दिनुहोस्। सबभन्दा पहिला हामी के गर्छौँ, एउटा बार म्याग्नेट छ। बार म्याग्नेट भनेको एउटा म्याग्नेट हुन्छ जसमा नर्थ पोल र साउथ पोल हुन्छ। अब के हुन्छ, यहाँबाट म्याग्नेटिक लाइन अफ, मतलब यहाँबाट भनौँ न म्याग्नेटिक लाइनहरू निस्किन्छ, यसरी म्याग्नेटिक लाइनहरू निस्किन्छ है। र यो म्याग्नेटिक लाइन भनेको इमेजिनरी लाइनहरू हो, ठिक छ। यो इमेजिनरी लाइनहरू निस्किँदैछ र त्यो लाइन नर्थदेखि कतातिर हुन्छ, साउथतिर हुन्छ। र जति टाढा जाँदै जान्छौँ त्यति नै लाइन टाढा टाढा, लाइन पनि टाढा टाढा जाँदै हुन्छ है। र यो जुन म्याग्नेट छ, म्याग्नेटको जुन म्याग्नेटिक फिल्ड इन्टेन्सिटी भन्छौँ या फेरि म्याग्नेटिक फ्लक्स भन्छौँ, त्यो भनेको म्याग्नेटको पावर हो। म्याग्नेटको पावर कति हुन्छ त्यो म्याग्नेटको दूरीमा डिपेन्ड हुन्छ। जति टाढा हामी जान्छौँ त्यति यो अब्जेक्ट र यो अब्जेक्ट, यो दुईटा अब्जेक्टमा म्याग्नेटले या फेरि म्याग्नेटिक फिल्ड इन्टेन्सिटी यसमा धेरै हुन्छ। किन? किनभने यति एरिया, सेम एरियामा यहाँ नजिक हुँदा दुईटा लाइन पास हुँदैछ भने यहाँ टाढा हुँदा एउटा मात्रै लाइन पास हुन्छ भनेर चाहिँ हामी कन्सेप्ट बुझ्न सक्छौँ। र यो जुन बार म्याग्नेट छ, बार म्याग्नेटको भित्र चाहिँ हाम्रो म्याग्नेटिक लाइन साउथदेखि नर्थतिर जान्छ र यो म्याग्नेटिक लाइनहरू एकअर्कासँग ठोकिँदैन है। यो चाहिँ हाम्रो म्याग्नेटिक फिल्डको बेसिक कन्सेप्ट हो। तर म्याग्नेटिक फिल्डमा अहिले यो त बेसिक कन्सेप्ट हो जुन 9 10 को कुरा हो है। नर्थ नर्थ रिपेल हुन्छ, नर्थ साउथ एट्र्याक्ट हुन्छ, यताउता धेरै कुराहरू छ। यहाँ धेरै कुरा हुँदा हुँदै पनि हामी त्यो कुरालाई ज्यादा फोकस गर्छौँ जुन कुरा हाम्रो लागि धेरै इम्पोर्टेन्ट छ। म्याग्नेटिक लाइन अफ फोर्स हामीले बुझ्यौँ है। यो हो म्याग्नेटिक लाइनहरू, जस्तै यसरी जुन इमेजिनरी लाइन हामीले बनाइरहेको छौँ एज्युम गरेर, त्यो हाम्रो म्याग्नेटिक लाइन। त्यसपछि म्याग्नेटिक फिल्ड भनेको त्यो ठाउँ जहाँसम्म म्याग्नेटको असर छ, जस्तै जति एरियासम्म म्याग्नेटले म्याग्नेटिक मेटेरियल एट्र्याक्ट गर्छ त्यो सब ठाउँलाई हामी के भन्छौँ, म्याग्नेटिक फिल्ड। र म्याग्नेटिक फिल्डको स्ट्रेन्थ भनेको हामीले त्यो अहिले क्यालकुलेट गर्छौँ सबै कुरा। म्याग्नेटिक फिल्डको स्ट्रेन्थ भनेको त्यो म्याग्नेटले, सपोज यो म्याग्नेट हो भने यहाँ म्याग्नेटिक मेटेरियल छ, नेल यहाँ छ, यहाँ छ, यहाँ छ, कुनमा धेरै यसले फोर्स लगाउन सक्छ यसमा भनेको म्याग्नेटिक फिल्ड स्ट्रेन्थ यसमा बढी छ है, ठिक छ। यसरी हामीले बुझ्न सक्छौँ। र जति टाढा जाँदै गयो र कुनै एउटा पोइन्ट यस्तो आउँछ जहाँ म्याग्नेटले असर गर्न छोड्छ भने त्यो म्याग्नेटिक फिल्ड होइन, त्योभन्दा भित्र चाहिँ म्याग्नेटिक फिल्ड हो। म्याग्नेटिक फिल्ड भनेको त्यो एरिया जहाँसम्म म्याग्नेटले आफ्नो असर देखाउन सक्छ। अब कन्सेप्ट हाम्रो स्टार्ट हुन्छ ओर्स्टेड थ्योरीबाट। एकपल्ट के हुन्छ भन्दाखेरि नि, ओर्स्टेड भन्ने एउटा साइन्टिस्टले एउटा इलेक्ट्रिक फिल्ड जेनेरेट गरिरहेको छ है। उसले के गर्यो, एउटा ब्याट्री सेट गर्यो, ब्याट्रीको भोल्टेज भी छ, यहाँबाट करेन्ट I गइरहेको छ, यहाँ आर छ, यसरी गइरहेको छ भने यहाँ त करेन्ट पास भइरहेको छ यो वायरमा, यहाँ ब्याट्री छँदैछ। अब के भयो, उसले एउटा कम्पास राख्यो क्या, म्याग्नेटिक कम्पास राख्यो, ठिक छ। या उहाँ साइन्टिस्टले म्याग्नेटिक कम्पास राख्नुभयो। यो हाम्रो के हो, Magnetic compass. Magnetic compass भने के हो, त्यो डिभाइस जसले डिटेक्ट गर्छ म्याग्नेटिक फिल्ड छ कि छैन। अब यहाँ सपोज उहाँले के गर्नुभयो, यो ठाउँमा के राख्नुभयो, स्विच राख्नुभयो है, स्विच। र उहाँले स्विच अन गर्ने बित्तिकै के भयो भन्दाखेरि नि यो म्याग्नेटिक कम्पास अलिकति डिफ्लेक्ट भयो, यो म्याग्नेटिक कम्पास यतातिर डिफ्लेक्सन सो गर्न थाल्यो। भनेपछि स्विच अन गर्ने बित्तिकै यहाँ त करेन्ट जाँदैछ, अब करेन्ट जाँदाखेरि पनि यहाँ म्याग्नेटिक फिल्ड छ भनेर कम्पासले डिटेक्ट गर्यो। अब उहाँले के गर्नुभयो सेकेन्ड केसमा, हेरौँ है, सेकेन्ड केसमा उहाँले ब्याट्रीलाई चेन्ज गरिदिनु भयो। ब्याट्री यस्तो थियो, ब्याट्रीलाई पल्टाइदिनु भयो। अब करेन्ट कताबाट पास हुन्छ, यताबाट पास भयो। अब फेरि म्याग्नेटिक कम्पासले डिफ्लेक्सन सो गर्यो, तर यो पल्ट के गर्यो भन्दाखेरि म्याग्नेटिक कम्पासले उल्टा डिफ्लेक्सन सो गर्यो, मतलब सुरुमा यतातिर गर्यो, त्यसपछि उल्टा डिफ्लेक्सन सो गर्यो।
अब ओर्स्टेडले थ्योरीबाट के कन्क्लुड गर्यो भन्दाखेरि, एकदम ध्यान दिएर है, ओर्स्टेडले थ्योरीबाट के कन्क्लुड गर्यो भने when there is electric field then there will be magnetic field too। जहाँ इलेक्ट्रिक फिल्ड छ त्यहाँ म्याग्नेटिक फिल्ड पनि हुन्छ नै। फर्स्ट कुरा ओर्स्टेडले पत्ता लगाउनु भयो है, एकदम ठुलो कुरा। अनि त्यसपछि the direction of magnetic field is reversed by the direction of flow of current। मतलब करेन्ट यदि फ्लो भइरहेको छ भने यसको डाइरेक्सन, करेन्टको डाइरेक्सन चेन्ज गर्यौँ भने कम्पासको पनि डाइरेक्सन चेन्ज हुन्छ। यो दुईटा कुरा ओर्स्टेडले थाहा पाउनुभयो। ओर्स्टेड थ्योरीले हामीलाई के भन्नु भन्दाखेरि जहाँ पनि इलेक्ट्रिक फिल्ड छ त्यहाँ म्याग्नेटिक फिल्ड हुन्छ। ल अब यहाँबाट स्टोरी स्टार्ट भयो। अब हामीले के गर्यौँ, इलेक्ट्रिक फिल्डको इन्टेन्सिटी बढाउँदै गयौँ भने म्याग्नेटको पनि इन्टेन्सिटी, म्याग्नेटिक फिल्डको पनि इन्टेन्सिटी बढ्दै जाने भयो। हुँदा हुँदै अब अगाडि उहाँले के भन्नुभयो, जस्तै यदि यो हाम्रो करेन्ट पास हुँदैछ भने अब म्याग्नेटिक फिल्डको डाइरेक्सन यसको गोलो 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 हुँदै जान्छ। आई भनेको करेन्ट हो भने बी भनेको म्याग्नेटिक फिल्ड हो। करेन्ट यदि पास हुँदैछ सिधा भने म्याग्नेटिक फिल्ड गोलो गोलो जान्छ। र यदि हाम्रो करेन्ट गोलो गोलो भएर पास हुँदैछ, करेन्टले कोइल बनाउँदैछ भने यो हाम्रो यदि करेन्ट हो भने म्याग्नेटिक फिल्ड चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि म्याग्नेटिक फिल्ड बी हाम्रो सिधा हुन्छ। यदि करेन्ट गोलो गोलो जाँदैछ भने म्याग्नेटिक फिल्ड बी के हुन्छ, सिधा हुन्छ। अब करेन्ट र म्याग्नेटिक फिल्ड देखाउन उहाँले डाइरेक्सन देखाउन तीनवटा रुल ल्याउनु भयो। तीनटा रुलमा सबभन्दा पहिला Maxwell cork screw rule. Cork screw भनेको जस्तै हामी बच्चा हुँदाखेरि यस्तो घिर्नी हेर्थ्यौँ नि, यस्तो गर्ने बित्तिकै सुइँ माथि जान्थ्यो र त्यसलाई हामीले सायद छोडेको थिएनौँ, यत्तिकै छोड्यौँ भने नि घुम्दै घुम्दै तल आउँथ्यो, या फेरि टाई हुन्छ नि यस्तो कर्क जस्तो बनेको हुन्छ भनौँ न यस्तो, यसलाई हामीले छोड्यौँ भने यो तलतिर त जान्छ, यो तलतिर जाने म्याग्नेटिक फिल्ड हो र यो के हुन्छ घुम्दै घुम्दै तलतिर जान्छ। घुम्दै घुम्दै जानु भनेको त्यो म्याग्नेटिक फिल्ड हो, तलतिर इलेक्ट्रिक फिल्ड हो। यदि इलेक्ट्रिक फिल्ड सिधा जान्छ भने म्याग्नेटिक फिल्ड के हुन्छ, घुम्दै घुम्दै जान्छ क्लकवाइज या एन्टी क्लकवाइजमा। माथि जाँदैछ भने अब अर्को के छ भन्दाखेरि right hand thumb rule, right hand limb thumb यस्तो, यो यदि हाम्रो म्याग्नेटिक फिल्ड हो भने है, सरी यो हाम्रो इलेक्ट्रिक फिल्ड हो भने यो थम्ब जुन छ, थम्ब यो चारटा औँला जुन छ, यो चारटा औँला हाम्रो म्याग्नेटिक फिल्ड हो है। अनि right hand fist rule same कुरा, यस्तो राइट ह्यान्ड फिस्ट रुल भनेको छ, यो हाम्रो म्याग्नेटिक फिल्ड हो भने यो हाम्रो इलेक्ट्रिक फिल्ड हो, जुन कि हामीले यहाँ बुझ्न सक्छौँ। यही तिनटै रुलले हामीलाई यही बताउँछ, यदि हाम्रो म्याग्नेटिक फिल्ड सिधा जाँदैछ भने इलेक्ट्रिक फिल्ड के हुन्छ, घुम्दै घुम्दै जान्छ हो। यहीँबाट धेरै कुराको आविष्कार भएको छ, धेरै कुराहरू बनेको छ। अब यसलाई पुरै डिटेलमा किन पढाइन, किनभने एक्जाममा यहाँसम्म सोधिने भने केही छैन। अब स्टुडेन्टहरूको हाम्रो म्याक्सिमम के हुन्छ, यतिसम्म पुग्दा पुग्दै हामी अल्छी, अब यहाँसम्म पुग्नुभन्दा अगाडि नै हामीलाई झ्याउ लागिसकेको हुन्छ, यतिकै टेन्सनमा हामी गइहालेको हुन्छौँ। अब के गर्छौँ हामी, जुन सबभन्दा इम्पोर्टेन्ट कुराहरू छ त्यसको बारेमा पढौँ। सबभन्दा पहिला छ magnetic force on a moving charge, या फेरि जसलाई हामी भन्छौँ Lorentz force. Magnetic force on a moving charge, Lorentz force. एउटा चार्ज छ है, त्यो चार्ज भनेको क्यू चार्ज छ। अब यो क्यू चार्ज ध्यान दिएर बुझ्ने कोसिस गरौँ। क्यू चार्ज हाम्रो केमा छ भन्दाखेरि यहाँ म्याग्नेटिक फिल्ड छ। यो रातो भनेको के हो, magnetic field. Q charge magnetic फिल्डमा गयो भने यो भी भेलोसिटीले मुभ गर्छ है, र म्याग्नेटिक फिल्ड कता छ, बी यता छ है, र दुइटैको बिचको एङ्गल यदि ठिटा छ भने अब यहाँ के भनेको छ भन्दाखेरि यो जुन चार्ज छ यत्तिकै चार्ज गइरहेको छ, ध्यान दिउँ, यत्तिकै चार्ज गइरहेको छ, यहाँ म्याग्नेटिक फिल्ड यहाँबाट स्टार्ट भयो, म्याग्नेटिक फिल्डमा जाने बित्तिकै त्यसको डाइरेक्सन चेन्ज भएर अलिकति भेलोसिटी स्पिडमा जान्छ। भनेपछि यहाँ जुन हाम्रो फोर्स छ, force equal to Q V cross B हुन्छ है, र यो फोर्सलाई हामी भन्छौँ लरेन्ज फोर्स है। यो क्यूलाई भन्छौँ हामी चार्ज, अनि यो भी भनेको भेलोसिटी र B भनेको म्याग्नेटिक फिल्ड स्ट्रेन्थ है। सरी गाइज, यहाँसम्म हामीले यति चाहिँ बुझ्नुपर्ने हुन्छ र यही हो हाम्रो force, magnetic force on a moving charge, यानि कि लोरेन्ज फोर्स। एफ भनेको लोरेन्ज फोर्स हो, क्यू भी क्रस बी। अब एउटा कुरा याद राखौँ, यो कुन हाम्रो छ? Cross product. Sorry guys, फोर्सलाई हामी यसरी गरेर लेख्छौँ किनभने फोर्स भेक्टर क्वान्टिटी हो। अब फोर्स क्रस प्रोडक्ट हुँदैछ। एउटा कुरा याद राखौँ है, A equal to B cross C छ भने अब बी क्रस सी, जस्तै यो बी हो, यो सी हो है भने ए यस्तो हुन्छ जो कि दुइटैसँग प्यारलल हुन्छ। जस्तै मानौ यो एउटा लेयर छ या फेरि भनौँ यो एउटा लेयर छ, एउटा फोर्स यता जाँदैछ, सपोज एउटा फोर्स यता जाँदैछ, अर्को फोर्स यता जाँदैछ भने यो दुईटाको जुन प्रोडक्ट छ, ए छ बी छ, ए क्रस बी को जुन प्रोडक्ट छ राइट ह्यान्ड लिने, ए देखि बी तिर लग्ने, यो जुन थम जाँदैछ त्यतै हुन्छ डाइरेक्सन। मतलब ए क्रस बी को डाइरेक्सन जहिले पनि हामीतिर हुन्छ र बी क्रस ए को डाइरेक्सन के हुन्छ? बी देखि ए तिर यो हाम्रो औँलाले लग्ने है, अनि थम जता जान्छ, थम भित्र जान्छ भने बी क्रस ए को डाइरेक्सन जहिले पनि भित्रतिर हुन्छ। यो कुरा चाहिँ हामीले के गर्ने, ध्यान दिएर बुझ्नुपर्ने हुन्छ। मतलब यो मैले के भने भन्दाखेरि क्रस प्रोडक्टमा यस्तो हुन्छ, यस्तो हुँदो रहेछ है दुइटैसँग। अब यहाँ के भयो भन्दाखेरि बी र भी सँग फोर्स पर्पेन्डिकुलर हुन्छ। फोर्सको डाइरेक्सन के हुन्छ? पर्पेन्डिकुलर टु बोथ बी र भी। बी र भी सेम प्लेनमा हुन्छ, फोर्स चाहिँ त्योसँग पर्पेन्डिकुलर हुन्छ। अब यही फोर्सलाई हामीले क्रस प्रोडक्ट भएको कारणले यही फोर्सलाई हामी के लेख्न सक्छौँ भने F equal to BQV sine theta n cap है। एन क्याप भनेको डाइरेक्सन हुन्छ है, यहाँ क्रस प्रोडक्ट हुने बित्तिकै साइन थिटा हुन्छ र F equal to direction हटायौँ भने BQV sine theta, यति हामी लेख्न सक्छौँ, where theta is angle between B and V, where theta is angle between B and V। एकदम ध्यान दिएर बुझ्नुपर्ने हुन्छ, सिम्पल कुरा छ। थीटा भनेको theta is angle between B and V। Now special cases, जब हाम्रो थीटा 0 डिग्री हुन्छ, थीटा 0 डिग्री, थीटा 0 डिग्री हुनु भनेको के हो? B and V are parallel to each other. Special case number 1, यदि हाम्रो स्पेशल केस नम्बर 1, यदि बी र भी दुइटै एकअर्कासँग प्यारलल छ भने force equal to minimum, force हाम्रो 0 हुन्छ जब बी र भी दुइटै प्यारलल छ। अब बी यही डाइरेक्सनमा छ, हाम्रो इलेक्ट्रोन पनि सेम डाइरेक्सनमा जान्छ भने फोर्स के हुन्छ? लोरेन्ज फोर्स हुँदैन, फोर्स 0 भइहाल्छ। अब स्पेशल केस 2, स्पेशल केसको नम्बर 2 हाम्रो के हुन्छ? When theta equal to 90 degree, जसलाई हामी के भन्छौँ? B and V are perpendicular to each other. Job B र भी हाम्रो एकअर्कासँग पर्पेन्डिकुलर छ भने एफ हाम्रो के हुन्छ? एफ हुन्छ BQV equal to maximum force. हाम्रो फोर्स कति हुन्छ? BQV maximum हुन्छ। यहाँसम्म सब कुरा क्लियर छ? ओके, हामीले सिम्पली के बुझेको छौँ, लोरेन्ज फोर्समा धेरै केही गरेर राख्नु पर्दैन। अब भन्छ 3 मार्क्सको क्वेसन सोध्यो भने कसरी लेख्ने? पहिला त क्वेसन के सोध्छ त्यो बुझौँ। Find the force or Lorentz force या फेरि फाइन्ड the force on यताउता भन्न भनौँ भने अब हामीले सिम्पली के भन्न सक्छौँ भन्दाखेरि F equal to BQV sine theta, लास्टमा याद राख्ने, त्यो न्युमेरिकलहरू गर्दाखेरि काम लाग्छ। तर F equal to Q V cross B, F equal to Q, Q भनेको charge, V cross B, cross product. यहाँसम्म सब कुरा क्लियर छ। त्यसपछि BQV sine theta यताउता गर्छौँ। त्यसपछि हामीले स्पेसल केसहरू सबै कुरा लेख्यौँ नै। अब फोर्स भनेको न्युटन हो। अब म के भन्छु भन्दाखेरि बी भनेको म्याग्नेटिक फिल्ड स्ट्रेन्थ, बी भनेको टेस्ला, एसआई युनिट लेखौँ है। बी भनेको म्याग्नेटिक फिल्ड स्ट्रेन्थ, बी भनेको बीलाई हामीले टेस्लामा टीमा युज गर्छौँ। क्यू भनेको चार्ज, चार्ज भनेको के हुन्छ हाम्रो? कुलम सी, ठिक छ।
अनि भी भनेको भेलोसिटी, भेलोसिटी भनेको मिटर पर सेकेन्ड, ठिक छ। अनि बी क्यू भी, ल यति हामीले सिम्पली लेख्न सक्छौँ है, ठिक छ। एसआई युनिटहरू पनि अलिअलि जानकारी राख्नु धेरै जरुरी छ। अब हामीलाई फोर्सको डाइरेक्सन कता छ के छ त्यसको लागि हामी के गर्छौँ, लरेन्ज फोर्स जुन छ यो लरेन्ज फोर्समा फोर्सको डाइरेक्सन कता छ त्यसको बारेमा पनि अलिकति ध्यान दिन्छौँ र राम्रोसँग बुझ्ने कोसिस गर्छौँ। जस्तै यसपछि हाम्रो के छ, सरी एकछिन, 35, 35 पनि आवश्यकता छ। अब Fleming's left hand rule, Lorentz force त गऱ्यौँ, फोर्सको डाइरेक्सन कता छ त्यो फाइन्ड गर्न हामी फ्लेमिङ्स लेफ्ट ह्यान्ड रुल गर्छौँ। अब फ्लेमिङ्स लेफ्ट ह्यान्ड रुल भनेको यो मेरो लेफ्ट ह्यान्ड हो, ध्यान दिएर बुझौँ गाइज, मलाई त्यति ड्रइङ त आउँदैन। यो सरी एकछिन, लेफ्ट ह्यान्डको यो हाम्रो इन्डेक्स फिङ्गर, यो चाहिँ मिडल फिङ्गर र यो दुईटा फिङ्गरहरू हो, बुझिहालौँ है, ठिक छ। यो चाहिँ हाम्रो के हो, थम्ब है, ठिक छ। अब यहाँ हामीले के भन्छौँ भन्दाखेरि नि यो भनेको हाम्रो बी हो, बी जसलाई हामी के भन्छौँ, म्याग्नेटिक फिल्ड स्ट्रेन्थ है। यो भनेको हाम्रो के हो, भी, भी भनेको के हो, भेलोसिटी, ठिक छ। र यो भनेको हाम्रो के हो, एफ, एफ भनेको फोर्स, ठिक छ। अब हामीले म्याग्नेटिक फिल्ड यो, ठिक छ, भी यो, यो बिचवाला फिङ्गर चाहिँ भी, ठिक छ, अनि यो चाहिँ फोर्स। अब बी यतातिर छ, भी यतातिर छ भने फोर्स हामीले निकाल्न सक्छौँ, तर दुइटै यदि प्यारलल छ, दुइटैलाई सिधा मैले गरिदिएँ, ध्यान दिउँ, दुइटैलाई यदि दुइटै औँलालाई मैले सिधा गरिदिएँ भने फोर्स जिरो हुन्छ, ठिक छ। दुइटै औँलालाई पुरै पर्पेन्डिकुलर गर्यो भने यो फोर्स पनि धेरै स्ट्रङ हुन्छ है, ठिक छ। दुइटैको बिचको एङ्गल 90 डिग्री छ भने फोर्स म्याक्सिमम हुन्छ, अलिकति कम हुँदै जान्छ हुँदै जान्छ, दुइटैलाई प्यारलल गरिदिउँ भने नि फोर्स जिरो भइहाल्छ। यति चाहिँ हामीलाई ध्यान दिएर बुझ्नुपर्ने हुन्छ। अब दुई चारवटा एक्जाम्पल बुझौँ। जस्तै यो हाम्रो छ गोलो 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 भने के हो, आउटवार्ड, आउटवार्ड बी, मतलब म्याग्नेटिक फिल्ड आउटवार्ड छ र हाम्रो भेलोसिटी यतातिर छ है, भने डाइरेक्सन अफ फोर्स तपाईहरुले पत्ता लगाउनुस्। अब म्याग्नेटिक फिल्ड आउटवार्डै छ, ठिक छ, र भेलोसिटी तल छ, भेलोसिटी तल छ भने डाइरेक्सन अफ फोर्स पत्ता लगाउनुस्। अब के छ, म्याग्नेटिक फिल्ड भनेको बी, ध्यान दिउँ है, बी बाहिरतिर छ, ठिक छ, बी बाहिरतिर छ, भी कतातिर छ, बी बाहिरतिर छ, भी छ हाम्रो उतातिर, भनेपछि यसलाई फेरि सेपलाई चेन्ज नगरिकन बी बाहिरैतिर छ, भीलाई उतातिर गऱ्यो भने फोर्सको डाइरेक्सन कता छ, फोर्स हाम्रो छ एफ इक्वल टु डाउनवार्ड, ठिक छ। अब बी बाहिरतिर छ, बी बाहिरतिर छ र भी तलतिर छ भने फोर्स कतातिर हुन्छ, यो साइडतिर फोर्स हुन्छ। यो दुईटा फिगर राम्रोसँग बुझ्नुहोस् है, यो फोर्सको डाइरेक्सन यसले बताउने हो। अब यो magnetic field current carrying conductor, यो भिडियो यहीँसम्म रोक्दिउँ, ठिक छ। अब हामी के गर्छौँ, यहाँसम्म हामीले जे जे पढेको छौँ सबमा सबभन्दा इम्पोर्टेन्ट भनेको लरेन्ज फोर्स हो र लरेन्ज फोर्सलाई तपाईँले राम्रोसँग गर्नुहोस्। हेर्नुहोस्, जस्तै स्टुडेन्टको 10-10 मिनट धेरै इम्पोर्टेन्ट हुन्छ, 5 मिनट धेरै इम्पोर्टेन्ट हुन्छ। त्यही भएर मैले यदि कुनै भिडियो बनाइरहेको छु भने मैले कोसिस गरेको छु सर्टकटमा, अब यत्रो ठुलो ठुलो च्याप्टर सर यति छिटो कसरी कम्प्लिट गरिदिनुहुन्छ, किनभने टु the point जाने हो, जे कुरा विद्यार्थीलाई आउँछ त्यसैलाई घसिराख्ने होइन। ल्याङ्ग्वेज अलिअलि लेख्न त आइहाल्छ जसलाई पनि, मेन कुराहरू बुझाउने हो, अगाडि बढ्दै जाने हो। ल ठिक छ, तपाईँलाई भिडियो राम्रो लाग्दैछ भने तपाईँ आफ्नो साथीलाई सेयर गर्नुहोस्, छिटो छिटो हाम्रो एपमा गएर कोर्स बाई गर्न सक्नुहुन्छ। ल फेरि हामी भेट्छौँ अर्को भिडियोमा, तबसम्मको लागि धेरै धेरै धन्यवाद।